वसन्त ऋतुको आगमनसँगै टिएमजेमा गुराँस फुलेको हेर्न जानेहरूको घुइँचो लाग्ने गर्दछ। तर यो वर्ष गुराँस कम फुलेका कारण अवलोकन गर्नेहरू निराश भएर फर्किने गरेको पाइएको छ। यो क्षेत्रमा पर्यटकहरू घुम्न जाने र पिकनिक जस्ता कार्यक्रमहरू समेत हुने गरेका कारण स्थानीयहरूलाई आम्दानीको राम्रो स्रोत बनेको छ। यस वर्ष भने 20% मात्र गुराँस फुलेको पर्यटन व्यवसायी भविष श्रेष्ठ बताउनुहुन्छ। धेरै पुराना रुख, संरक्षणको अभाव जस्ता कुराले पनि गुराँस नफुलेको श्रेष्ठको भनाइ छ। सो क्षेत्रमा 28 प्रकारका गुराँसका जात भए पनि सामान्य रूपमा रातो, गुलाबी र सेतो तीन रङका गुराँस मात्र देख्न सकिन्छ।
वास्तवमा गत सालभन्दा यो ताल गुराँसहरू एकदमै कम देखिन्छ। यो प्राकृतिक कुराले पनि हुन सक्छ यो, तर यो ठाउँमा संरक्षकको अभाव देखिन्छ। गुराँस पुरानो रुखहरू बुढो भइसकेको र नयाँ रुखहरूलाई व्यवस्थित नगरेको हुनाले पनि गुराँसहरूको यो प्राकृतिक उसले गर्दाखेरि अलिकति नराम्रो भएको। यो ताल गुराँस फुल्नुपर्नेमा मैले पहिला पहिलाको अनुमानमा झन् झनै 20% पनि गुराँसहरू नफुलेको अवस्था छ।
संखुवासभा र तेह्रथुमको सिमानामा पर्ने ती स्थानहरूमा गुराँसको घना जंगल रहेको भए पनि यस वर्ष भने जंगलमा ठाउँ ठाउँ मात्र रातो देख्न सकिन्छ। गुराँसको फुलले नै पहिचान बनाएर हर्षित भएका स्थानीयहरू यस वर्ष भने चिन्तित भएका छन्। बुढा पुराना रुखहरू भएका कारण पनि गुराँस नफुलेको पर्यटन व्यवसायीहरूको दावी छ। पूर्वाञ्चलको रमणीय स्थल भएकाले यो ठाउँको संरक्षण गर्नको लागि पुराना रुखहरू हटाएर नयाँ बिरुवा रोप्नुपर्ने आवश्यकता देखिएको छ। मोटर बाटोबाट सजिलै पुग्न सकिने यो क्षेत्रलाई पर्यटनको केन्द्रको रूपमा विकास गर्ने उद्देश्य अनुरूप कामहरू अगाडि बढाइएको यो क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटनको राम्रो सम्भावना रहेको छ। तर संरक्षणको अभावमा गुराँस कम फुल्ने भएपछि पर्यटनको आगमनमा कमी आउने निश्चित छ। पूर्वाञ्चलमा पर्यटनको प्रचुर सम्भावना बोकेको यो ठाउँको संरक्षण गर्न जरुरी रहेको छ। न्युज 24 टेलिभिजनका लागि टिएमजेबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।